अचिन्त्याव्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। नमस्कार। सर्वप्रथम नववर्ष विक्रम सम्वत 2076 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने यहाँहरू आदरणीय दर्शक, श्रोता, पाठक एवं शुभचिन्तक सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली पात्रो परिवारका तर्फबाट न्यानो अभिवादन टक्र्याउँदछु। यो नयाँ वर्षमा सर्वत्र खुसियाली र सुखको वर्षा होस्, सबैको कल्याण होस्, तपाईँको जीवनमा सुख, ऐश्वर्य, शान्ति र समृद्धि प्राप्त भइरहोस्। दुःख, दारिद्र्य, अभाव, अशान्ति, रोग, कष्ट, विपत्ति आदि तपाईँबाट टाढा रहुन्। मुलुकमा समृद्धि आओस्। नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना। वृष राशिलाई यो वर्ष सङ्घर्षमय परिस्थितिका उतार चढाव पार गर्दै अन्त्यमा विशेष उपलब्धि प्राप्त गर्न सफल भइनेछ। कष्टभावमा केतुका साथ रहने शनिको अडैया प्रभावले झुटा आरोप, अस्वस्थता, चोटपटक, अर्थहानि, शत्रुबाधा जस्ता विषम परिस्थितिसँग जुझ्नुपर्नेछ। स्वास्थ्य र धनको चिन्ताले सताउन सक्छ। सुरुको महिना र मध्यान्तरपछिका 5 महिना बृहस्पति समेत कष्टभावमै रहने हुँदा शक्तिक्षय, काममा उल्झन, अपजस र दुर्गम स्थानान्तरण हुने सम्भावना रहनेछ। बृहस्पति जेठ 8 देखि कार्तिक 12 गतेसम्म गृहस्थी भावमा र चैत 4 गतेदेखि भाग्य भावमा जाने हुँदा उक्त अवधिमा रोकिएका काम बन्नुका साथै जीवनशैलीमा उल्लेख्य सुधार आउनेछ। अध्ययनबाट राम्रो नतिजा हासिल हुनेछ। प्रयत्न गर्दा नोकरीमा प्रवेश वा पदोन्नतिको सम्भावना छ। भाग्यले प्रेम पात्र जुराउनेछ भने प्रेम सम्बन्ध वैवाहिक मार्गतर्फ अघि बढ्नेछ। खर्च लागे पनि देश विदेशको यात्रा गर्ने साइत जोड्न सक्छ। वर्षभरि धन र वाणी भावमा रहने राहुको प्रभावले वादविवाद, लाञ्छना, फजुल खर्च निम्त्याउने देखिन्छ। प्रतिकूल समयमा आफन्त समेत टाढिनेछन्। ईर्ष्या गर्नेहरूले शत्रुवत व्यवहार गर्न सक्छन् र आफ्ना कमजोरीमाथि खेल्नेहरू सक्रिय हुने हुँदा व्यवहारमा सजग रहनुपर्नेछ। प्रतिकूल ग्रहदोषबाट मुक्त हुन सम्बद्ध ग्रहहरूको पूजा, जप, अनुष्ठान गर्न सकिनेछ। शनिका लागि काली भगवती र हनुमानको आराधना गर्नुका साथै शनिबार पिपलमा जल चढाउनाले, बृहस्पतिका लागि बगलामुखी र शिवजीको उपासना गर्नाले, राहु र केतुका लागि बटुक भैरव र छिन्नमस्ताको पूजा गर्नाले फाइदा हुनेछ। आफ्ना इष्टदेवको आराधना गर्दा पनि ग्रहदोष शान्त हुनेछ। साउन, कार्तिक, फागुन र चैत महिनामा विशेष फाइदा हुनेछ भने वैशाख, जेठ, भदौ र पुस महिना स्वास्थ्यका लागि अलि प्रतिकूल रहनेछन्। हजुर, मैले विक्रम सम्वत 2076 सालको वार्षिक राशिफल यहाँहरूका लागि प्रस्तुत गरेँ र यहाँले प्रत्यक्ष रूपमा आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीसँग प्रत्यक्ष रूपमा जोडिनु पर्नेछ। यसका लागि स्क्रिनमा दिएको मोबाइल नम्बरले यहाँलाई हामीसँग जोडिन मद्दत पुर्याउनेछ। आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ यहाँले प्रत्यक्ष रूपमा सम्पर्कमा आएर र साथै हामीसँग जोडिनका लागि यहाँलाई नेपाली पात्रो एप्लिकेसन www.nepalipatro.com.np र यो भिडियोले पनि यहाँलाई मद्दत पुर्याउनेछ। र यहाँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, पक्कै पनि यो भिडियोले यहाँलाई मद्दत पुर्याएको हुनुपर्छ, मार्गदर्शन गरेको हुनुपर्छ। यदि यहाँलाई राम्रो लागेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र नजिकै रहेको बेल बटनलाई थिचेर विभिन्न जानकारीहरू आफ्नो मोबाइलमा अपडेट रूपमा प्राप्त गर्नुहोला।